के तरकारी टिप्दै भाँच्यो त,
आधी भएपछि
भाँच्यो छिप्पा छिप्पा। उ त्यो अगाडिको पनि थियो नि त, त्यहाँ उयो अगाडि हेर्नु, उ त्यो पहेँलो, उ त्यो त्यहाँ तपाईँको ठ्याक्कै मुनिको ठुलो नि छ नि, त्यो पुग्छ त्यतिले आजको।
एउटा त आधी गयो, एउटा त
हजुर त्यो निकाल्नु मिल्दैन कुटो ल्याएर
त्यो सानो होला
अहिले निकाल्नु न। हजुर एभोकाडो झरेको छ कि भने ए आफूले एउटै भेटिँदैन झरे। खै ल्याउनु तरकारी आजको लागि के? ए मुला, आलु मुलामा झोल। अच्छा आलु मुलामा झोल। ल ल ल, अब टोपीमा टिका लगाएको टोपीभरि लगाएको छ, के गरे होला त? हे ल जाउँ ल, ल बाई गरौँ ल ल ल ल ल। बेला भयो अगाडि आउने, ल जाउँ जाउँ ल जाउँ।
खोइ भने खै फेरिका खोइ भने खै त भन त खोइ त भन्दै बुझ्दैन कस्तो बोल्ने मान्छे
आज भ्यान नआएर बाइकमा गयो है, स्कुलको भ्यान बिग्रेर बाइकमा
हजुर।
आरोग्य दाता भएर नबोलेको क्या हो?
गइयो पुऱ्याउनलाई। ल
हजुर।
भाडा ल्याउनको लागि तिमीलाई फेरि येल्लो भ्यानै आउँथ्यो होला है।
हेलो।
आयो स्कुल आयो। ल ए पाको कहाँ स्कुल पुऱ्याएर आने हो भने भ्यान बिग्रेर फोन गरेको थियो, अनि ठ्याक्क त्यहाँ घर आउनु लाग्यो, अर्को आधी घन्टापछि अर्को भ्यान आउँछ भन्दै थियो। अनि यो सुदर्शन ठ्याक्क पुगेको थियो, अनि त्यसको स्कुटरमा पुऱ्याएर आएको स्कुलसम्म।
भर्खर निक्लेको थियो अनि निक्लेको थिएन।
ए भाउजू र हामी त्यहीँ कुरिरहेको थियौँ, अनि भ्यान बिग्रियो भनेर फोन आयो। अनि त्यहाँ फोन आयो, अनिखेरि एकछिन ढिला हुन्छ भने अनि ठ्याक्कै सुदर्शन निक्लेको थियो, अनि उसको स्कुटरमा स्कुलसम्म पुऱ्याएर आने।
ए त्यही त किन ढिला भयो भन्नु।
अनि तरकारी नि मुलै हो क्या र होइन? अब यो अचार पनि यसो मुलैको निकालौँ कि मुलैको होइन तरकारी के को र?
हो मैले त
मुलै पकायो भने त तरकारी नि मुलै, अचार पनि मुलै, अलिकति खाऊँ, अलिअलि मुला राख्नु पऱ्यो। ठिक छ, भात रेडी भयो। किनियो ट्राउजर, लुगा किन्ने हो। ल हुन्छ, अहिले एउटा बहिनी बाबुलाई चलिहाल्छ। अनि भोलि अरू पछि अब एक दुई दिनपछि अरू ल्याउँला नि।
अरू आयो भने लिउँला।
अहिले एकैचोटि किन्नलाई दाम पनि हुनु पऱ्यो, दाम पनि छैन, अब बिस्तारै बिस्तारै किनौँला। यो मिचेर सुकाइदिनु, अनि बेलुकासम्म सुक्छ, अनि लाउन ठिक्क हुन्छ। अब एकछिन एक दुईवटा एभोकाडो टिप्नु पऱ्यो, माथि माथि छ, अब कसरी टिप्ने हो नि, यति यति माथि माथि छ। एभोकाडो एक दुईवटा टिप्नु पर्ने, अब बिस्तारै टिप्नुपर्छ, यता यता पनि छ, हेरौँ कसरी सकिन्छ बिस्तारै बिस्तारै। ल यो चाहिँ हामीले हिजो रोपेको प्याज, हिजो रोपेको आज यति राम्रो हुँदैछ। अब हेर्दा जाउँ कस्तो हुन्छ बिस्तारै बिस्तारै। यता चाहिँ भ्यान्डा नि फल्दैछ एक दुईवटा है, भ्यान्डा एक दुईवटा भ्यान्डा नि फलिरहेछ, यता खोर्सानी नि फलिरहेछ। अब एकछिनमा फेरि अलिअलि पानी हालिदिनुपर्छ अनि ठिक हुन्छ। ल यो के हो साथीहरू, ल हाम्रो बारीमा फलेको सुन्तला यस्तो यस्तो फलेको छ। अब यो सुन्तला
फेरि लक हाल्छु भने फेरि लक नहाले।
त लगाउनु मैले तपाईँलाई लग हाल्नु भने नि त।
होस्।
ल यहाँ सुन्तला हेर्नु ल,
ए कस्तो राम्रो भएछ।
कस्तो राम्रो छ हाम्रो बारीमा फलेको।
त्यसलाई उ गर्दै गर्छु मैले लुगा मिचेर है।
लुगा मिचेर खानु, लुगा धोएर यो म पखाल्छु, कस्तो हुन्छ हेरौँ। मिठो खाइयो, एभोकाडो पनि खाइयो।
लौ कतिवटा सुन्तला खा
त्यत्रो सुन्तला अब दुइटा बाँकी छ,
हजुर, कतिवटा खा?
अब दुइटा बाँकी छ। के सुन्तला खाइयो नि? तपाईँले कति खानुभयो? तपाईँले टन्न खानुभयो नि, एउटा मात्रै खानुभयो त?
मैले एउटा यस्तो अम्लिया एउटा त बल्ल बल्ल खाएँ।
म त खाएँ त्यो 5-6वटा खाइसकेँ। अब यो बाँकी छ, यो पनि खाने हो। जाडोमा मजाले खानुपर्छ घाममा बसेर। के हो खाजाको तयारी?
खाजाको तयारी पफ र चिया भने नङै उभै खोल्नै सक्छ।
चिया र पफ, चिया र पफ खाने। ल म खोल्छु ल। चिया र पफ, ल चिया यता यता पफ। चियामा चाहिँ चिनी हाल्न बिर्सिनु भयो क्या हो?
हजुर गुलियो नखाने धेरै भनेर
गुल ल खाउँ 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 खाउँ।
चिसो भयो, जाडो भयो घाममा, जाडो भयो घाममा बस्नु पऱ्यो।
हजुर जाडो भयो घाममा बसेर, अनि तातो तातो चिया खाएपछि भइहाल्छ नि।
गर्मी हुन्छ क्या।
ल खाऊँ ल खाऊँ। अब त बाबु नै बेला होला, लिन जानु पऱ्यो। ल हिजो रोपेको प्याज आज यत्तिको हुँदैछ। ल हिजो रोपेको प्याज आज यत्तिको हुँदैछ, हेर्दै जाउँ कस्तो हुँदैछ। के गर्दै हो आमा छोरा?
अब जानला माथि
अब माथि जानुला।
ल आज प्याजमा पानी हालेर आएको,
हो।
हिजो रोपेको थियो नि त, ल आज अलिअलि हरियो हुँदैछ।
ए। हजुर
अचारहरू नि यहीँ रहेछ। होमवर्क बाँकी छ र होमवर्क कति धेरै बाँकी छ कि थोरै बाँकी छ?
बाँकी छ। हजुर थोरै।
धेरै बाँकी छ कि थोरै? थोरै। ए अर्को मोबाइल ल्याउनु भयो?
ले
के रे?
खोर्सानी त त्यहीँ भिन्न।
खोर्सानी ल्याउ न, त्यसमा त कस्तो राम्रो भेन्डा थियो एउटा, त्यो हेरौँ न फेरि भेन्डा। होइन त्यो कति राम्रो छ नि त, यहीँ भन्डा छ, घिरौला छ।
है अन्त आज के पकाउने त?
अब हेर्दै जाने के के हुन्छ त्यही हुन्छ। यता चाहिँ अभकाडो
कहिले टिपे?
अहिले टिपेँ नि दिउँसो अलिअलि टिप।
ए म स्कुलमा भएको बेला, म स्कुलमा भएको बेला।
हजुर स्कुल गएको बेला। अब आज यो भेन्डा पकाउने, आलु र भेन्डा अनि सागमा ग्रेभी
र ग्रेभी
होइन त मामा? सागमा ग्रेभी, आलु र भन्डा होइन त?
ग्रेभी हो।
सुरु भयो मामु पकाउन।
पकाउनु सुरु भयो, यहाँ सागलाई सिटी लाउनु छु।
साग पाक्दैछ अनि यो भेन्डा आलु भेन्डालाई तयार गर्नु।
अब भेन्टाहरू त्यसलाई
यता अकबरी ल्याउनु भएको रहेछ, अकबरी घिरौला पनि छ।
अब दुइटाले टिपेर चाहिँ रातो जानुपर्छ।
घिरौला पहिला भेन्डा हेरौँ होइन, भेन्डाको गऱ्यौँ, पुगेन भने घिरौला पनि गरौँला।
भेन्टालाई चाहिँ हेर्नु पऱ्यो गरममा
त्यो कुहिएको छ र भेन्डा
कुनै कुनै पुगेको छैन।
अलिअलि त भइहाल्छ नि। अब भेन्डामा त्यस्तो हुन्छ, छानेर यताउति गर्ने नि पकाउने नि
अलिअलि छ, पुग्छ, घिउलाई पर्दैन भेन्डा।
पर्दैन। त्यो अहिलेको तल पनि ल्याउनु भयो एउटा बाँकी भएको, त्यो त राम्रो थियो होला।
त्यो निकालेँ कि निकालेर निकालेर चाहिँ पुग्छ, घिरौला हाल्नु पर्दैन,
त्यो त राम्रो थियो होला। ल त्यो पनि एउटा हाल्नु, अलिअलि ग्रेभी ग्रेभी जस्तो बनाएपछि मिठो हुन्छ।
मिठो हुन्छ।
ल गाइज, म चाहिँ आलु भेन्डा पकाउँदैछु। मामु चाहिँ उहाँ आरती गर्न जानुभएको छ, म चाहिँ आलु भेन्डा पकाउँदैछु। अब कस्तो पाक्छ हेर्दै गर्नुहोस् है त। ल हाम्रो खाना खाने बेला हुँदैछ, अब तयार भयो लगभग लगभग। खाना खानालाई हामी तयार गर्दैछौँ बिस्तारै बिस्तारै। अब यस्तै छ आज हाम्रो, यता साग भयो, भात भयो, आलु भेन्डाको ग्रेभी, यता अचार, यस्तै यस्तै छ। यता अभकाडो चाहिँ दिउँसो खाइयो, यो चाहिँ पाक्न बाँकी छ, खाने बेला हुँदैछ बिस्तारै बिस्तारै। सुरु भयो खानालाई।
सुरु भयो।
के छ त आज?
आज भेन्डा र आलुको ग्रेभी, सागमा रस, पानी, माम अनि त्यसपछि घिउ।
भेन्डामा गिलेबी, सागमा लस, पानी माम अनि घिउ।
अनि घिउ।
अनि मामु सुरु भयो।
अनि घिउ
मिठो छ?
मिठो छ, मिठो छ, जाडोमा तातो तातो।
मिठो छ। ल ल खाऊँ ल, जाडोमा तातो त म नि खान्छु। ल खाइयो हजुर, पुग्यो।
आइयो आइयो पुग्यो।
खाइसकेपछि त पुग्यो भने नपुग्यो त कसले छोड्थ्यो र होइन।
हजुर खाइसक्यो।
चिसो है कडा, छोरा जाडो त भएन नि?
हजुर कडा छैन, जाडो भएन त चिसो चाहिँ धेरै छ।
मलाई कस्तो जाडो भयो है, चिसो त धेरै छ जाडो, मलाई जाडो भएन भयो। अब
ए
अनि पानीपुरी चटपटे भनेको नि टक्क बनाएर आफै बनाएर खानुपर्छ क्या, मिठो हुन्छ, मजाले खान पाइन्छ धेरै
एक दिन बनाएर खाऊँ न, अब कुन दिन खान मिल्छ
हजुर
होइन।
त्यो
आफै घरमा बनाउने मजाले खाएपछि टक्क हुन्छ नि त, आफ्नो हिसाबले खान पाइन्छ नि त, धेरै पनि हुन्छ होइन, मिठो हुन्छ।
घरमै बनाउने, घरमै बनाउने।
आफैले बनाउने खाने हुँदैन, त्यही त आफैले बनाउने खाने।
हजुर हुन्छ।
राखियो पानी, जल राखियो, जल राखियो होइन। ल अनिखेरि अब चाहिँ यस्तै हो। के गर्ला मामु
यत्रो त्यो पुरानो आउँछु तल, अब त्यहाँ हेरेर ढोका सुका लाउनुपर्छ।
हो, यो एभोकाडोहरू चाहिँ छोप्नु पर्दैन।
कुन पर्दैन, अचेल आउँदैन त्यस्तो फोटो।
ल यो उयो त्यहाँको अलिअलि उ गरौँ होइन।
त्यहाँको त छोप्नु पऱ्यो।
जाडो जाडो पनि हुन थाल्यो, अब जाउँ।
अहिले पहिला जस्तो अब जाडोमा कपडो नसुक
हेलो, कता पुग्यो ल हो?
म तलतिर गयो।
पल्लिलो गोलाएको, गेट लाउनु पऱ्यो, ढोका लाउनु पऱ्यो।
ढोका लाउनु पऱ्यो छैन।
ए आइयो खाइयो आइयो
आइयो खाइयो आइयो बस्यो।
खाइयो आइयो बस्यो। आमा छोरा त के हो, पारा त कडा त बसाइ पारा।
म त टिभी हेर्नु होला। हजुर
ल यही बसाइ पाराले नै यसो गरिदिउँ न त, आज vlog and गरिदिउँ न त।
vlog
ल
म त के
bye, good night, see you tomorrow in the next vlog
ल bye, see you tomorrow next vlog. ल हेरेर सपोर्ट गरिदिनु होला, लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला सबैजनाले, Comment पनि गुड गुड कमेन्ट गरिदिनु होला हेर्ने जति सबैजनाले।
and comment.
ल मामु पनि ल बाई बाई, ल bye bye
ल bye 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 bye.
Bye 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 bye.
bye bye bye.